हेलो हेलो, यहाँहरू सबैलाई शुभ बिहानी। हामी आज विशेष गरी पर्यटकीय नगरी जिरीमा छौँ। आज हिजो बेलुकी हल्का वर्षा पश्चात यो जिरीलाई हिमपातले चारैतिर सेताम्य बनाइराखेको यो अवसरमा आज हामी केही ग्रुप मिलेर हिमपातमा रमाउनको लागि हामी यात्रा यति बेला तय गरिराखेका छौँ। हामी दोधारमा परेका छौँ, हनुमन्ते जाने कि गुराँसपाहाड ठुलनागी जाने कि चेर्दुङ क्याङ्सी पोखरी जाने कि भनेर हामी एकदमै दोधारमा परिराखेका छौँ। तर पनि अलिकति हामीलाई हिमपात धेरै देखेको कारणले अन्य ठाउँको हिमपात चाहिँ बिलाइसकेको हुन सक्छ भनेर हामीले फेरि पनि ट्र्याक चेन्ज गरेर हामी यति बेला क्याङ्से पोखरी हुँदै चेर्दुङसम्मको हाम्रो यात्रा अघि बढ्नेछ। आज हामी केही हाम्रो टिमहरू चाहिँ हिमपातमा रमाउनको लागि हामी जाँदैछौँ। हामी रमाउनेछौँ, तपाईँ पनि रमाउनु होला। जतिजना नजिक हुनुहुन्छ, नजिक पाएक पर्ने ठाउँमा हिमपातमा रमाउनको लागि, हिउँ खेल्नको लागि जानुहोला। त्यसै गरी पाएक नपर्ने जति तपाईँ हामीले खेलेको अन्य साथीभाइले हालेको पोस्टहरूलाई हेरेर पनि भरपुर मनोरञ्जन लिनुहोला भनेर म आग्रह गर्न चाहन्छु। यहाँहरू सबैको आजको दिन शुभ रहोस्। यो दिनले पक्कै पनि तपाईँको आजको आँटेको काम पुरा होस्, यही कामना गर्दछौँ। यहाँहरू सबैलाई बाई बाई। भिडियो अन्तिमसम्म हेर्नुहोला है त। मलाई त भयो सर, नखाने म त।
सिङ्गडा आदि हजुर। के खानु है त? भन्ने पानीले ल्याएको।
हजुर
अलि भित्र छ, बाहिर त।
गाडीको पनि हुनु पर्यो नि त, हामी केमा गयो, आधी गाडी पैदल सबै समायोजन गर्नु पर्यो।
ओर्लेर हान्ने ल त।
ओर्लेर हान्ने भयो।
मेरो भिडियो खिच्न फेरि फोटो खिच्न माथि ब्याट्री पुगेन भने नवीन सर जवाब नि।
हेलो हेलो,
हेलो हेलो,
ओ बब्बाल है बब्बाल, हाम्रो यात्रा एकदमै बब्बाल भइरहेछ। जता हेऱ्यो उतै सेताम्मे। ल हेर्नुहोस् यहाँ हिमपात भएपछि वा
वाउ,
मैले यहाँबाट केही नराम्रो कुरा देख्छु होला भन्ने भावना लिनु पर्दो रहेछ क्या मनमा।
के हो र?
औ धेरै धेरै रमाइलो भइरहेछ है।
अङ्कललाई यसो चाहिँ अलिक बेर छ क्यारे है।
ल है, ल हेर्नुहोस् है गाइज, हाम्रो ठाउँमा हाम्रो ठाउँ यस्तो भइरहेछ।
के कसो के
नामको मात्र स्विजरल्यान्ड होइन, यहाँ प्राकृतिक रूपमा नै स्विजरल्यान्ड हो यो चाहिँ। यस्तो हरियो हिमपात भए पश्चात त झन् बसौँ बसौँ लाग्ने, पुगौँ पुगौँ लाग्ने। हेर्नुहोस् न, बब्बाल छ बब्बाल।
हाई
हाई हाई हो। ल हेर्नु,
हेलो।
आज हामी क्याङ्सेतिर छौँ है त।
Hello hello hello.
यो बनाउन चाहिँ एकदमै गाह्रो भइरहेछ, तर धेरै मेहनत गरिएर 30 मिनटपछि यसरी बनाइयो।
स्लो होइन भने।